धन्यवाद। आज यो दुखद घडीमा हामी यो देशमा सबभन्दा एउटा खोजी पत्रकारिताको एउटा योद्धालाई गुमाएका छौँ हामीले। तर हामी एउटा दुखद घडीमा पनि अर्को दुखद घडी छ। एउटा त मरेर गए, तर अर्कोलाई पनि फसाउन खोजिएको छ। हामीले विभिन्न कारण देखाएका छौँ। अहिले नै हत्या भयो या आत्महत्या भयो भनेर हामी किटानी दिन सक्दैनौँ त्यसको, किनभने हामी सर्वोच्चको न्यायाधीश होइनौँ, अदालतको पाटोलाई कुर्छौँ। तर अनुसन्धानका जति पनि गतिविधि छन् ती गतिविधिले सरकारलाई के देखायो भने एउटा तीरबाट दुईटा शिकार गरिरहेको छ सरकार। हामी शालीकराम पुडासैनीलाई गुमायौँ गुमायौँ, तर हामी रवि गुमाउन चाहँदैनौँ। हाम्रो यो आग्रह छ, न्याय पाइयोस्। हाम्रो यति मात्रै आग्रह हो, न्याय पाइयोस्, यो विधिको शासन होस् र कानुनी राज्य प्रणाली अगाडि बढोस्। हामी बिल्कुलै शान्तिपूर्ण रूपमा, धेरै साथीले बोल्नुभयो, रविका बारेमा बोल्यौँ, शालीकरामका बारेमा बोलेनौँ, यो गलत हो। शालीकराम एउटा पर्दा पछाडिको हिरो हुन्, हिरो थिए, हिरो हुनेछन् र हिरो रहिरहनेछन्। यसमा कसैको दुई मती छैन। उहाँको चिर आत्माले शान्ति पाओस्। आज आयोजना गर्नुभयो सबै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ, यो कार्यक्रम जुटाइदिनु भयो। हामीले सकेका थिएनौँ, तर अब राज्य दुईटा खेमामा बाँडिएको छ। एउटा विधिको शासन मान्ने, कानुनी राज्य प्रणाली मान्ने र नेपालवाद र नेपाली मान्ने। एउटा विधिको शासन उल्लङ्घन गर्ने, शक्तिको दुरुपयोग गर्ने, कानुनी राज्यको पालना नगर्ने र विधिको शासनलाई उल्लङ्घन गर्ने। अब नेपालका हामी सम्पूर्ण नागरिकहरू दुईटा कित्तामा उभिन जरुरत देखिन्छ। पछिल्लो घटना हामीले शालीकराम पुडासैनीलाई सत्य तथ्य छानबिन होस्, हाम्रो माग यति मात्रै हो। निर्मला हत्याकाण्ड जस्तो एउटा समिति नबनाऊ सरकार, बरु समिति नै नबनाऊ। समिति बनाएर प्रमाण नष्ट गर्ने काम निरन्तर भएको छ। समिति बनायो, जनताका आँखामा छारो हाल्यो, अनि त्यही समितिले भएका प्रमाण नष्ट गर्यो। ज्वलन्त उदाहरण निर्मला हत्याकाण्ड, सुनकाण्ड, वाइट बडी काण्ड र अरू थुप्रै थुप्रै मेलम्ची काण्डदेखि लिएर सबै काण्ड छन्। नागरिकको आक्रोशलाई शान्त पार्नका लागि एउटा कमिटी गठन गऱ्यौँ भनिदिने, तर त्यो कमिटीको काम सत्य तथ्य पत्ता लगाउनु भन्दा भएका प्रमाणहरू नष्ट गर्ने भएको छ। यो शालीकराम पुडासैनी यो हत्याकाण्ड भनौँ या आत्महत्याकाण्ड भनौँ, यो काण्डमा सरकारलाई आग्रह गर्छौँ, तपाईँप्रति अब हाम्रो विश्वास रहेन। पहिलो कुरा, सरकार तपाईँप्रति हाम्रो विश्वास रहेन। यसको मतलब हामी तपाईँको विधिको शासन मान्दैनौँ भनेको होइन। तपाईँको 2 या 3 जना तपाईँको अफिसर ल्याउनुहोस्, 2-3 जना नागरिक स्तरबाटै समाजमा ख्याति प्राप्त भएका अनुसन्धान विज्ञहरू छन् अहिले पनि समाजमा, उनीहरू लिनुहोस्। प्रत्येक दिनको प्रत्येक अनुसन्धानको डाटा नेपालको प्रत्येक नागरिकलाई प्रत्येक दिन अपडेट गराउनुहोस् र सत्य तथ्य जुन दिन छानबिन भएर दोषीमाथि जुन दिन कारबाही भएको हुनेछ त्यो दिन मात्रै शालीकराम पुडासैनीको आत्माले शान्ति पाउनेछ र उनीमाथि न्याय गरेको ठहरिनेछ। हामी यही भन्छौँ र हार्दिक श्रद्धाञ्जली। सभामा आज सबै हुनुहुन्छ र सरकारलाई म आग्रह गर्छु, एउटा तीरले दुईटा शिकार नगर सरकार। हामी नेपालका सोझा साझा नागरिक हौँ। जब सोझा साझा नागरिक उठ्यो भने एउटा तीरले 6वटा शिकार गर्न पनि जानेका छन्। हस्, धन्यवाद।
तेरो सरकार पक्कै पनि अहिले यो सरकारको अवस्था यस्तै भएको छ। आम जनतालाई एउटा दमन दिइरहेको छ। आम कुशल पत्रकारिताको क्षेत्रमा पक्कै पनि निरन्तर अभ्यास गरिरहने, भ्रष्टाचार विरुद्ध लडिरहने, धेरैभन्दा धेरै काण्ड पर्दाफास गर्न सफल आदरणीय दाजु रवि लामिछाने पनि प्रहरीको हिरासतमा हुनुहुन्छ। आज 3 करोड नेपाली जनता यसरी बाटोमा आन्दोलनमा किन उभिएका छन्? 62-63को आन्दोलन जस्तै एउटा माहौल बनेको छ। आज देश रोएको छ। पक्कै पनि एउटा कुशल पत्रकार गुमाएको छ त अर्को प्रहरीको हिरासतमा हुनुहुन्छ। म यहाँबाट रवि दाईको रिहाईको माग गर्दा गर्दै आदरणीय दाजु शालीकराम पुडासैनी दाई एवं दाईको परिवारलाई, दाईलाई हार्दिक श्रद्धाञ्जली। तपाईँको कामहरू उदाहरणीय छ। तपाईँ जस्ता कुशल पत्रकारहरू देशलाई अझै चाहिन्छ। अझै यस्ता पत्रकारहरू पैदा हुनेछन्। आज एकजना पत्रकार दाई जानुभएको छ, मनमा चोट छ, तर मलाई यो विश्वास छ कि दाई जस्ता हजारौं पत्रकार यो देशमा छन्। आम जनता तपाईँ आफैमा एक पत्रकार हुनुहुन्छ, तपाईँ आफै न्यायको लागि लड्नुहुनेछ भन्दै आदरणीय दाजु शालीकराम पुडासैनीको चिर आत्माले शान्ति पाओस् भन्ने कामना व्यक्त गर्दछु।
स्वागत छ तपाईँ।
हस्, धन्यवाद।
के को लागि आउनुभयो त्यो बताइदिनु।
आज तपाईँको शालीकराम पुडासैनी जुन चितवन जिल्लामा त्यो कङ्गर होटेलमा आत्महत्या या हत्या भन्ने अहिले जुन अहिले पनि छानबिन भएर एउटा बाहिर सार्वजनिक नभइसकेको अवस्था र कार्यक्रमहरू तीव्र रूपमा भइरहेको र आज चाहिँ उहाँको विषयमा हामीले हिजो अस्ति न्यायका लागि सत्य तथ्य छानबिनका लागि एउटा आन्दोलन गरिरहेको थियौँ भने आज चाहिँ शालीकराम पुडासैनीको शान्ति चिर शान्तिको कामना गर्दै दिप प्रज्वलन कार्यक्रम राखेका छौँ। त्यसका निम्ति
यहाँले गरेको कार्यक्रममा पत्रकार पुडासैनीको परिवारमा कोहीलाई थाहा छ कि छैन? तपाईँले जानकारी गराउनु भएको छ?
यस्तो हो, हामीले सुस्पुष्ट हामी राष्ट्रवादी युवाहरूले हामी सुस्पुष्ट आफैले गरेका हौँ एक, र यस्तो राम्रा कार्यक्रमहरू गर्दाखेरि उहाँहरूलाई भनिरहन पर्छ जस्तो मलाई लाग्दैन, त्यसकारण हामीले जानकारी गराएका चाहिँ छैनौँ।
तपाईँहरूकोबाट तपाईँको युवा सबै मिलेर यो कार्यक्रम
हजुर, एकदमै
रवि लामिछानेको बारेमा तपाईँले चाहिँ एउटा समर्थनमा कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो होइन, त्यसपछि शालिग्रामको कार्यक्रममा आउनुभयो होइन, के हो यिनीहरूलाई साइडमा राखेर एउटा सरकारको विरोध गरिराख्नु भएको हो तपाईँले?
यस्तो हो, हामी सत्य तथ्यको छानबिन होस् भन्नका निम्ति हामी कसैका भक्त होइनौँ, यति कुरा ढुक्क हुनुपर्छ। हामी कसैका भक्त होइनौँ, हामीले सत्य तथ्य छानबिन हुनुपर्छ र अन्यायमा परेकालाई न्याय दिनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ भन्नका निम्ति नै हामी यो सडक तताएर आएका हौँ।
के लाग्छ तपाईँलाई, दोषीलाई कारवाही होला जस्तो लाग्छ? नेपालको कानुन अहिले के लाग्छ तपाईँको?
मलाई त्यही भएर हामी रोडमा नै आएका हौँ। तपाईँको राजा वीरेन्द्रले न्याय नपाएका देश, मदन भण्डारीले न्याय नपाएका देश र निर्मला बहिनीले चाहिँ बलात्कार भएको 51 वर्षसम्म पनि र न्याय नपाएको देश र त्यसरी नै श्रीराम अधिकारी जुन गोर्खाका हुनुहुन्छ भुजेलका, उहाँहरूले चाहिँ अहिलेसम्म अझै पनि हस्पिटलमै हुनुहुन्छ, उहाँहरूले न्याय नपाएका देश र अब चाहिँ न्याय पाउनुपर्छ। जो कोहीलाई घटनाहरूमा जस्तो घटनासुकै होस् त्यसलाई सत्य तथ्य छानबिन भएर त्यसलाई बाहिर ल्याउनुपर्छ, सार्वजनिक हुनुपर्छ भन्नका निम्ति नै हामी सडकमा आएका हौँ र हामी कसैका भक्त भएर आएका चाहिँ होइनौँ।
यो हरेक घटनालाई एउटा सच्चा न्याय पाइयोस् भनेर एउटा सबै घटनाहरूलाई आन्दोलन मात्रै गर्नुपर्ने र त्यसरी सच्चा एउटा न्याय पाइएला त त्यसरी गर्दा?
यो यस्तो हो, सरकारले होइन न्याय, हामी आन्दोलनबाटै हो, जे कुरा नि जन्मिने आन्दोलनबाट हो। हेर्नुहोस्, यहाँभन्दा पहिला पनि आन्दोलन त थुप्रै भए, तैपनि के हो भने यो निदा जस्तो मान्छे गरेर उचाउनुलाई चाहिँ धेरै गाह्रो नै हुन्छ। यो अहिले त्यस्तै छ सरकार। अब तपाईँको निदाका मान्छे उठाउन सजिलो हुन्छ र यो निदाका जस्तालाई अझै गएर चाहिँ झकझक्याएर चाहिँ जसरी हुन्छ बाहिर सत्य तथ्य ल्याऊ भन्नका निम्ति हामी दिनरात खटेका छौँ र फेरि पनि हामी सत्य तथ्यका लागि कुनै पनि दिनरात नभनिकन हामी लाग्नेछौँ र यो सरकारले जबसम्म ल्याउँदैन सत्य तथ्य तबसम्म हामी लाग्छौँ।
त्यसो भए प्रशासन सम्बन्धी तपाईँलाई शङ्का छ, अर्थात् प्रशासनले सत्य तथ्य घटनाको छानबिन गर्न सक्दैन।
त्यो एकदमै सही हो। किन हो भन्दाखेरि तपाईँको जुन एउटा प्रशासनले एउटा घरभित्रको त्यो हत्या हो, त्यो हत्या हो आत्महत्या के भइसकेको त्यो भित्र परिधिभित्र प्रशासनभन्दा बाहेक अरू कोही पनि जान पाउँदैन र त्यो टेप कसरी बाहिर आयो, त्यो टेप किन बाहिर आयो र कसरी बाहिर आयो, सबभन्दा पहिला टेपको विषयमा छानबिन हुनुपर्छ। त्यो होटेलको साउलाई छानबिन हुनुपर्छ। किनकि होटेलको साउलाई किन पनि छानबिन हुनुपर्छ भने मेरो घरमा कतिजना मान्छे आयो भन्ने कुरो मलाई थाहा हुँदैन। त्यस कारणले गर्दा उनको घरमा कतिजना आए, 12-13 जना मान्छे आयो गुरु र गए भन्ने एउटा चिज भयो, त्यो हामीलाई शङ्का छ। अर्को चिज के हो भने तपाईँको प्रशासनमाथि के शङ्का, ठुलो शङ्का छ भने मुचुल्का उठाउँदाखेरि खुट्टामा भाँचिएर छ, खुट्टामा 4-5 वटा रड हान्ने यताउता भनेर त्यहाँ एउटा भिडियो बाहिर आयो। अनि अहिले अर्को अर्को चिज आयो, अनि यो चाहिँ जनतालाई ढाँट्ने मात्रै काम भएको छ। त्यस कारणले गर्दा सत्य तथ्य बाहिर आउनुपर्छ भन्नका निम्ति नै हामी यसरी सडकमा आएका हौँ।
तर प्रशासन त भन्छ अहिले हामी सत्य तथ्य छानबिन गरिरहेछौँ, यसमा जो कोहीले आन्दोलन गर्छ हामी जुनसुकै कदम उठाउन पनि तयार छौँ भन्छ।
तर सत्य
अन्त त्यो निर्मला बहिनीको न्याय पाइहालिछ निर्मला बहिनीले, त्यो नै उहाँहरूलाई उत्तर छ जति भने नि, त्यही एउटा शब्दले काफी पुग्छ उहाँहरूलाई। कतिको न्याय दिनुभयो उहाँले, सत्य तथ्य कसरी ल्याउनु भयो भन्ने कुरो त्यहीँबाट प्रुफ हुन्छ।
होइन, जस्तो तपाईँहरू आन्दोलन यहाँ पनि गरिरहनु भएको छ, चितवनमा पनि भइरहेको छ, फेरि तपाईँ नै सरकारले न्याय दिन सक्दैन भन्नुभएको छ, यसको औचित्य के भयो त त्यसो भए?
यो यस्तो हो, तपाईँको जनताको दबाबमुला चाहिँ सत्य तथ्यको बाहिर आओस् भन्नका निम्ति दुईटा जिल्लामा चितवन र काठमाडौँ मात्रै होइन, अहिले 77 जिल्लामा आगो बालिरह, तपाईँहरूले कतिको याद गर्नुभयो। सत्य तथ्य बाहिर ल्याउनुपर्छ। अब जनता सुतेर भन्नु, अब जागरुक हुनुपर्छ। यो बेला नभए रविले नपाएको न्याय कहीँ पनि पाउनेवाला छैनन्। रविले हिजो मात्रै के भन्नुभयो भने मलाई 5 मिनट बाहिर जान देऊ, 5 मिनट यो जेलबाट बाहिर गयो भने म आफू त्यहाँको हत्यामा संलग्न छैन भन्ने त्यो नेपाली जनताबाट साबित गर्छु र अनि अरूलाई पनि यसको हत्याराको हो, यदि हत्यारा हो कि त्यो आत्महत्या हो, त्यो विषयमा म सबभन्दा पहिलोचोटि म आफू बाहिर ल्याउँछु भन्नुभयो।
मैले एउटा क्वेसन हजुरलाई के सोध्न चाहेँ भन्दाखेरि जुन छानबिनको कुरा छ नि, नेपाल सरकारले दुईटा टोली छानबिनको लागि चितवन पठाएको छ भन्ने खबर हामीले पाएका छौँ।
यस्तो
तर सुन्नु न मेरो क्वेसन, कतिपय मान्छेहरूले के भनेका छन्, वक्ताहरूले के भनेका छन् भन्दाखेरि अहिलेसम्मका जति पनि नेपाल सरकारले छानबिन टोली पठाउनु भएको छ उहाँले सबै प्रमाण भएका प्रमाणहरू पनि नष्ट गर्दै जानुभएको छ भन्ने कुरा आएको छ। हजुर के भन्नुहुन्छ?
हो, तपाईँको के चाहिँ हो भने फेरि तपाईँको न्यायले छानबिन गर्ने नगर्ने भने होइन, यो यदि सच्चा न्याय हो भने, यदि सच्चा कानुन हो भने, सबैको प्रशासन हो भने हिजो मात्रै अस्ति मात्रै शालीकराम पुडासैनीको म्याडमको चाहिँ त्यहाँ निवेदन दर्ता हुने, अनि हिजो फेरि जाँदाखेरि यतापट्टि रवि लामिछाने सरको चाहिँ म्याडम निकिन्ता पौडेल त्यहाँ जाँदाखेरि चाहिँ दर्ता नहुने, यहाँ माथि ठुलो शङ्का छ। होला नहोला भोलि दोषीको पर्सीको त्यो छानबिनमा देखाउनु कुरा, तर दर्ता हुनुपर्छ पर्दैन त्यो। यसको आवाज के हो भने हुनेवाला चाहिँ आफ्नो भित्रका मान्छेहरू जति पनि छन् भने त्यो पर्छ भनेपछि चाहिँ यो कारणले दर्ता गरेन, खबरदार यो दर्ता गर्नुपर्छ जसरी हुन्छ। एसपी साहब त्यहाँको कङ्गार होटलको ऊ र यो जति पनि बाहिर भिडियो ल्याएका छन् उहाँहरूमाथि निगरानी गरेर उहाँहरूमाथि नै छानबिन गर्नुपर्छ।
यहाँको अब आगामी कार्यक्रमहरू के के छन्?
अब हाम्रो भोलि देशव्यापी रूपमा प्रचार हुन्छ र तपाईँको पर्सि शनिबारको लागि हामीले चाहिँ काठमाडौँ 2-3 ठाउँमा कार्यक्रम गराउने, 3 बजे माइतीघर मण्डलाबाट चाहिँ चारतिर चोक चोकबाट र्याली निक्लेर बानेश्वरमा गएर चाहिँ दबाबमूलक कार्यक्रम गराउने छौँ। हामी भोलिबाट चाहिँ
यहाँहरूको र्याली कस्तो रहन्छ? शान्तिपूर्ण कि उच्छृङ्खल कस्तो हुन्छ?
हामी अहिलेसम्म शान्तिपूर्ण गरेका छौँ र हामीले धैर्यता गुमाएनौँ। यदि धैर्यता गुमाउन पर्यो र सत्य तथ्य बाहिर आएन भने हामी यहाँ प्रहरी प्रशासनले मात्रै नै सेनाले थेग्न नहुने तरिकाको धैर्यता गुमाउँछौँ, त्यति नै हो।
हस्, धन्यवाद।
हस्, मेरो सुरेश गिरी।
यहाँको परिचय?
हस्, धन्यवाद।
स्वर्गीय शालीकराम पुडासैनीले यो धरती छोडेर जानुभएको 15औं दिन पुगेको छ। उहाँको हत्या कि आत्महत्या भन्ने कुरामा पनि अन्यलता छ। एकातर्फ यो प्रशासनले, यो व्यवस्थाले, यो सरकारले कसले गर्यो त्यसमा हामी जान्न चाहन्नौँ। आज हत्या हो कि आत्महत्या हो भन्ने कुरा नटुङ्गिँदै तपाईँ हामी आम नेपाली जनताको।
पुडासैनीजीको पनि हत्या भएको म बारम्बार भन्दै गर्दै आएको छु। जुन काण्डले पुडासैनीको हत्या भयो त्यो हत्या निर्मला काण्डसँग जोडिएको छ। जसले निर्मलाको बलात्कार गर्यो, जसले निर्मलाको हत्या गर्यो, त्यसैले नै पुडासैनीको हत्या गरेको हो भन्ने हामीलाई प्रश्न भएको छ। तसर्थ आउनुहोस्, रवि दाईको न्यायको निमित्त अब हामी आन्दोलनमा उम्यौँ। उहाँको न्यायको निमित्त हामी आन्दोलनमा उम्मेका छौँ। आज स्वर्गीय पुडासैनीज्यूको भावुक श्रद्धाञ्जलीमा यहाँहरूको उपस्थितिलाई हामी मध्यनजर गर्दै बिदा हुन चाहन्छु। हस्त, जय राष्ट्र, जय जनता, जय देश, जय नरेश।
श्रद्धाञ्जली जुन हाम्रो शालीकराम पुडासैनीजीलाई रहेको थियो र जुन उहाँको दुःखद घटना घटेको छ र हाम्रो भनाइ के हो भन्दाखेरि उहाँलाई चाहिँ दुःख दिएर भन्छ नि, मतलब भकाउन लगाएर, करेन्ट लगाएर उहाँलाई मारिएको हो र उहाँको यो घटनालाई हाम्रो टिमले चाहिँ विरोध गरिरहेको छ र कसरी हामी यो हत्यारा पत्ता लगाउन सक्छौँ भन्दै र रवि सरलाई फसाउन खोजिएको जुन खेल छ, यो खेलबाट हामी न्यायको र सत्यको यो लडाइँमा कसरी जित हासिल गर्न सकिन्छ भनेर 5 दिनदेखि 6 दिनदेखि हामी अहिलेसम्म यहाँ आन्दोलित भएर बसिरहेका छौँ र जति पनि उपस्थित यहाँ पत्रकार साथीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको यो श्रद्धाञ्जली जुन भावपूर्ण कार्यक्रम छ यसमा आइदिएर जुन समावेश गरिदिनु भएको छ विशेष धन्यवाद दिँदै र यो सरकारलाई आउने दिनमा रवि सरलाई अगर रिहाई गर्दैन भने हाम्रो शालीकराम पुडासैनीजीको हत्यारालाई पत्ता लगाई उहाँलाई कारबाही गर्दैन भने हाम्रो आफ्नो तरिकाबाट, हाम्रो योजनाबाट हामीले कसरी पत्ता लगाउन सकिन्छ, रवि सरलाई कसरी रिहाई दिलाउन सकिन्छ भन्ने हाम्रो कडा आन्दोलन हुनेछ। र कुनै पनि देशमा नेपाली जनता कुनै पनि ठाउँमा कसैले पनि कसैलाई उपयोग गरेर फसाउन नखोजेको होस्, कसैले पनि चालमा कसैलाई दबाबमा दिएर फाँसी लगाएर फसाउने, अरूलाई मार्ने यस्तो कार्यहरूको हामी जहिले पनि विरोध गर्नेछौँ र जहिले पनि कसैले पनि आउने दिनमा गर्छ भने म होसियार पनि भन्न चाहन्छु। हरेक त्यो भ्रष्टाचारीहरूलाई, अत्याचारीहरूलाई, बलात्कारीहरूलाई होसियार रहन म चेतावनी दिन चाहन्छु। किन भन्दाखेरि देशमा अब जनता जागिसके, जनतामा जनचेतना आइसकेको छ र सबै देशवासीहरू अहिले रवि सरको न्यायमा र शालीकराम पुडासैनीजीको हत्यारालाई पत्ता लगाइदिनको लागि, दबाब दिनको लागि चितवनदेखि नेपालभरि अहिले आन्दोलित भइरहेको छौँ।